दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर, ओली र एमालेलाई ठुलो झड्का। सुदूरपश्चिममा भत्कियो काङ्ग्रेस एमाले गठबन्धन। एमालेका तर्फका सबै मन्त्रीलाई मुख्यमन्त्रीले गरे बर्खास्त, एमालेमा हलचल। दर्शकवृन्द, सुकुम्बासी समस्या, महँगी नियन्त्रण लगायत सरकारको ध्यान आकर्षण आखिर कसले गरायो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, अमेरिका हवाई आक्रमण 30 भन्दा बढीको मृत्यु भएको इरानको दाबी। होटल सङ्घका पदाधिकारी र प्रधानमन्त्री बालेन्द्र शाहबीच भेट, ढुक्क भएर लगानी गर्न आग्रह। दर्शकवृन्द, उचित मूल्य नपाएको भन्दै किसानले सडकमै गोलबेडा फालेर गरे विरोध। मस्जिद अन्सारी त्रिवि शिक्षण अस्पतालबाट डिस्चार्ज र ड्युटीमा फर्किए महानगर प्रहरी, हटाउन थाले जथाभावी पार्किङ गरिएका गाडी। दर्शकवृन्द, यी यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर, एमाले र ओलीलाई ठुलो झड्का। सुदूरपश्चिम प्रदेश नेपाली काङ्ग्रेस नेकपा एमाले गठबन्धन भत्किएको छ। काङ्ग्रेसबाट सुदूरपश्चिम सरकार मुख्यमन्त्री कमलबहादुर शाहले एमाले तर्फ सबै 4 जना मन्त्रीलाई पदबाट बर्खास्त गरेका छन्। बुधबार मुख्यमन्त्री शाहले एमालेका 3 मन्त्री र 1 राज्य मन्त्रीलाई सरकारबाट हटाएका हुन्। यो सँगै काङ्ग्रेस एमाले गठबन्धन पनि भत्किएको छ। काङ्ग्रेस नेतृत्व सुदूरपश्चिम सरकार एमालेबाट भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापा, आन्तरिक मामिला तथा कानुन मन्त्री हिरा कार्की, भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र पाल तथा भौतिक पूर्वाधार विकास राज्य मन्त्री निर्मला देवी साहु सहभागी थिए। मुख्यमन्त्री शाह उच्च स्तरमा छलफल गरेर बुधबार मात्रै काठमाडौँबाट धनगढी फर्किएका थिए। तर बजेट पारित गर्ने विषयमा एमालेसँग सहमति जुट्न नसकेपछि उनले एमालेतर्फ मन्त्रीहरूलाई हटाउने निर्णय गरेका हुन्। सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2083-84 को बजेटका विषयमा केही दिनदेखि सत्तारूढ नेपाली काङ्ग्रेस एमाले बीच विवाद भइरहेको थियो। दर्शकवृन्द, 4 जना मन्त्री बर्खास्त परेपछि एमाले र ओलीलाई ठुलो धक्का पुगेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा बुधबारको बैठकमा सांसदहरूले सुकुम्बासी समस्या, महँगी नियन्त्रण, सुशासन विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसका सांसद गीता गुरुङले सुकुम्बासी समस्या, औद्योगिक व्यवस्थापन, महँगी नियन्त्रण, शिथिल अर्थतन्त्र नयाँ गति दिन तथा जनतामा आशा जगाउने गरी काम गर्न सरकारको ध्यान आकर्षण गराइन्। एमालेका गङ्गादेवी श्रेष्ठले कूटनीतिक प्रयास मार्फत नेपाल भारत सीमा समस्या समाधान गर्न सरकारलाई सुझाव दिएकी छिन्। नेकपाका महेन्द्रबहादुर शाहीले आरोप प्रत्यारोप त्यागेर समृद्धिको जनअपेक्षा पूरा गर्नेतर्फ सबैको प्रयास केन्द्रित हुनुपर्ने धारणा व्यक्त गरे। श्रम साथी पार्टीका अम्बिका देवी सङ्ग्रौलाले नागरिकको जीवधनको रक्षा गर्ने जिम्मेवारी सत्ता र प्रतिपक्ष दुवैको भएको उल्लेख गर्दै कानुन शासन कायम गर्न सरकारको ध्यान आकर्षण गराए। राप्रपाका ताहिर अली भाटले सदनको गतिरोध अन्त्य गरेर सभाको काम कारबाहीलाई व्यवस्थित बनाउने सन्दर्भमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सभामुखले सुझाव दिएका छन्। त्यसअघि बैठक प्रारम्भ हुने बित्तिकै विपक्षी दलहरूले आसनबाट उठेर विरोध जनाएका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले होटल सङ्घ नेपाल हानका पदाधिकारीसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रीवर्ग कार्यालय सिंहदरबार बुधबार भएको भेटमा प्रधानमन्त्री शाहले निजी क्षेत्र राज्यको बलियो साझेदारका रूपमा अघि बढाउन ढाड दिँदै लगानी बढाउन आग्रह गरेका छन्। प्रधानमन्त्री शाहले व्यवसायले कानुनको पालना गर्दै व्यावसायिक जिम्मेवारी पूरा गर्न साना तथा मझौला होटलहरूलाई पर्यटन विभाग दर्ता गरी करको दायरामा ल्याउन र सार्वजनिक निजी साझेदारी PPP मोडेलमा गर्न सकिने सहकार्यबारे अध्ययन गर्न हानका पदाधिकारीहरूलाई आग्रह गरेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्क राज पौडेल समेत उपस्थित रहेको उक्त छलफलमा हानका पदाधिकारीहरूले नेपालको होटल उद्योग वार्षिक 40 लाख पर्यटकलाई सेवा दिन पूर्ण सक्षम रहेको जानकारी गराएका छन्। हाल वार्षिक 12 लाख मात्र पर्यटक भित्रिरहेको उल्लेख गर्दै व्यवसायीहरूले पर्यटक आगमन बढेसँगै आन्तरिक रोजगारी अभूतपूर्व वृद्धि गर्ने र नेपाली युवाहरूले वैदेशिक रोजगारमा जानबाट रोक्न होटल उद्योग बलियो माध्यम बन्ने बताएका छन्। नेपालमा आरोग्य पर्यटन गन्तव्य, विवाह, डेस्टिनेसन वेडिङ र क्रस बोर्डर पर्यटनको प्रचुर सम्भावना रहेको उनीहरूले सरकार समक्ष केही नीतिगत मागहरू प्रस्तुत गरेका छन्। उनीहरूले होटल उद्योगले अन्य उत्पादनमूलक उद्योग सरह बिजुली महसुल सहुलियत दिन र साना तथा मझौला होटलहरूका लागि 25 बेडसम्मको संक्षिप्त वातावरणीय मूल्याङ्कन अध्ययन अव्यवहारिक भएकोले त्यसलाई 50 बेडसम्म कायम गर्न माग गरेका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गोलभेडाको उचित मूल्य नपाएको भन्दै किसानहरूले बुधबार माइतीघर मण्डलमा सडकमै गोलभेडा फालेर विरोध प्रदर्शन गरेका छन्। उत्पादन लागत समेत उठ्न नसकेको गुनासो गर्दै किसानहरूले सरकारको ध्यान आकर्षित गराउन सडकमा गोलभेडा फाल्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा किसानहरूले बिचौलियाको खेल अन्त्य गर, किसानले उचित बजार व्यवस्थापन गर, गोलभेडा लगायत तरकारीको न्यूनतम समर्थन मूल्य तोक र कृषि बिमा लागू गरेर लेखिएका प्लेकार्ड बोकेका थिए। उनीहरूले उत्पादन उचित मूल्य सुनिश्चित गर्न, बजार व्यवस्थापन प्रभावकारी बनाउन तथा कृषि क्षेत्रमा राज्यको संरक्षण र हस्तक्षेप बढाउन सरकारसँग माग गर्दै गोलभेडा सडकमा फालेर विरोध प्रदर्शन गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी अभियन्ता मस्जिद अन्सारी अस्पतालबाट डिस्चार्ज भएका छन्। त्रिवि शिक्षण अस्पतालबाट बुधबार डिस्चार्ज भएका हुन्। गत सोमबार अस्पतालबाट सामाजिक सञ्जालमा लेख्दै अन्सारीले असार 27 गते शनिबार साँझ 5 बजेतिर 10-12 जना प्रहरीले लचार पछार गर्दै कुटपिट गरी गम्भीर घाइते बनाएकोमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचार भइरहेको बताएका थिए। अन्सारी डिस्चार्ज प्रक्रिया भइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। इरानले देशको दक्षिण क्षेत्रमा अमेरिकाले गरेको पछिल्लो हवाई आक्रमण 30 भन्दा बढी सर्वसाधारण मृत्यु भएको दावी गरेको छ। इरानी सरकारी प्रवक्ता फार्मा मोहाजेरानीले सामाजिक सञ्जाल मार्फत मृतकका परिवारप्रति समवेदना व्यक्त गर्दै सरकारले दक्षिण इरानका नागरिकसँग सधैँ साथ रहने बताएकी छन्। इरानको स्वास्थ्य मन्त्रालय अनुसार रातभर भएको अमेरिकी हवाई आक्रमणमा 260 भन्दा बढी व्यक्ति घाइते भएका छन्। इरानी अधिकारीहरूका अनुसार पछिल्लो दिनमा अमेरिका र इरानबीच बढेको सैन्य तनावका क्रममा यो सबैभन्दा धेरै मानिस घाइते भएको आक्रमण हो। अमेरिकी केन्द्रीय सैन्य कमान्ड अनुसार मङ्गलबार राति करिब 7 घण्टासम्म सञ्चालन गरिएको सैन्य कारबाहीमा होर्मुज जलडमरूमध्ये आसपास रहेका इरानका क्षेपणास्त्र, मानव रहित विमानका अड्डा, नौसैनिक संरचना तथा तटीय सुरक्षा प्रणाली निशाना बनाइएको थियो। अमेरिकाले लगातार चौथो दिन इरानमाथि हवाई आक्रमण गरिरहेको छ। यता इरानको इस्लामिक रेभोल्युसन गार्ड कोर्प्सले जवाबी कारबाही स्वरूप बहराइन, कुवेत र जोर्डन स्थित अमेरिकी सैन्य अड्डामाथि आक्रमण गरेको दावी गरेको छ। उसले बहराइन रहेको अमेरिकी पाँचौँ नौसैनिक बेडा र जोर्डनको अजराक हवाई अड्डालाई निशाना बनाएको जनाएको छ। दर्शकवृन्द, यसैबीच अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले सम्झौताका लागि अघि नआए आगामी सातादेखि विद्युत केन्द्र र पुल जस्ता पूर्वाधार समेत निशाना बनाइने कडा चेतावनी दिएका छन्। इरानले भने अमेरिकाको दबाव नझुक्ने र होर्मुज जलडमरू मध्ये सम्बन्धी आफ्नो रणनीति यथावत राख्ने स्पष्ट पारेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। केही दिनदेखि सडकबाट हराए काठमाडौँ महानगर प्रहरी पुनः ड्युटीमा फर्किएका छन्। गणेश नेपालीको मृत्यु प्रकरणपछि सुरक्षाको कारण देखाउँदै सडकबाट हराएका महानगर प्रहरी बुधबारदेखि पुनः सडकमा देखिन थालेका छन्। सडक ड्युटीमा फर्किएका महानगर प्रहरीले हाल धमाधम जथाभावी पार्किङ गरिरहेका सवारी साधन हटाउन सुरु गरेका छन्। केही दिनदेखि न्यू रोड, असन लगायतका क्षेत्रमा जथाभावी पार्किङ र फुटपाथमा अव्यवस्थित पार्किङ बढेको थियो। तर हाल महानगर प्रहरी पुनः सडकमा फर्किएपछि यी क्षेत्र सडक र फुटपाथ फेरि खाली देखिएका छन्।